ग्रेटर गेम जुन भइरहेछ होइन, हामीले युक्रेनबाट अलिकति डाइभर्ट भयो होइन। अब एउटा यो ऱ्यान्ड कर्पोरेसनको एकदम राम्रो इन्ट्रेस्टिङ छ, यो डाउनलोड गर्न मिल्छ है, यो एक्सटेन्डिङ रसिया भन्ने होइन। त्यसमा हेऱ्यो भने यो जोर्जियादेखि लिएर अजरबैजान, आर्मेनिया, यिनीहरू सबैमा के के यो लास्टको यो च्याप्टरमा हेर्ने, च्याप्टर 8तिर गएर हेऱ्यौँ भने होइन, हामीहरूले यो उनीहरूले यो नेटोलाई कसरी एक्सप्यान्ड गर्ने होइन। अब जस्तै भनौँ न, यो जोर्जियामा के भयो, त्यो के अरे सोलोमे जुराबिचभिली होइन यो?
साकाश्विली।
होइन, अहिले अस्ति भर्खर आयो। ऊ पहिला जोर्जिया नै हो, उसको पहिलाको के अरे एन्सेस्टर।
फ्रेन्च नागरिक।
फ्रेन्च नागरिक।
फ्रेन्च राजदूत भएर।
फ्रेन्च राजदूत भएर जोर्जिया आयो होइन। जोर्जियामा आइसकेपछि फ्रेन्च मान्छे राजदूत बन्यो, राजदूत मान्छे त्यहाँको सिटिजनसिप पायो, त्यसपछि त्यहाँको प्रेसिडेन्ट बनिदियो। अनि त्यहाँदेखि त्यो उसँग वार सुरु भयो, के अरे रुससित वार सुरु भयो है।
रुससित।
अब यस्तो चिज
फ्रेन्च नागरिक आएर आफ्नो राजदूत भएको मान्छे राष्ट्रपति हुनु
इन्स्टिगेट गर्यो बेसिकली।
होइन।
त्यो देशको भनेपछि योभन्दा बढी त।
अब जस्तै उसमा मारिया के भन्ने एउटा थियो नि फ्रेन्च।
सान्दु।
होइन, माया सान्डु त यता मल्डोभा भयो होइन। माथि एउटा त्यो ऊ थियो नि भर्खरको यो फ्रेन्च प्राइम मिनिस्टर भएको।
फ्रेन्च अपोजिसनमा नि?
के फ्रेन्च सरी होइन, फिनल्यान्ड, फिनिस, फिनल्यान्डको है।
मैले मरिला पेन भन्नु भनेर।
फिनल्यान्डको त्यो त्यति बेलासम्म फिनल्यान्ड एकदम ऊ थियो, नेटोबाट बाहिर थियो।
न्युट्रल थियो, बाहिर थियो।
अब यो अलिकति यो के अरे युक्रेनसँग कन्फ्लिक्ट हुनेसाथ उसले गएर नेटोमा छिरिदियो। नेटोमा छिरिसकेपछि ऊ गएर टोनी ब्लेयर इन्स्टिट्युटमा गइदियो। भनेपछि यो त कस्तो नि, हामीहरूको यो नेसनल इन्ट्रेस्ट भन्ने चिज हुन्छ नि, त्यसबाट हामी डिभिएट गर्न मिल्दैन कतिवटा चिज। अब यहाँ त कस्तो हुन्छ नि, इफ त्यो डिभिएट गर्ने प्रोसेस कहाँबाट सुरु हुन्छ नि, पोलिटिकल लिडरसिपबाट हो। अब यो यदि compromise political leadership head of स्टेटमा गइदियो भने त त्यहाँबाट यो डिभिएट भएर जान्छ नेसनल इन्ट्रेस्ट र नेसनल सेक्युरिटीको कुराहरू। अब त्यो गराउने किन पर्छ भनेपछि यो एक्सटेन्डिङ रसियाले एकदम राम्रो छ, एकदम थिक रिपोर्ट छ होइन, एकदम राम्रोसँग देखाइदिएको छ कि यो how they interfere, how they interact होइन, यो गेम प्ले कसरी गर्छ है। अब यो त ग्लोबल पर्सपेक्टिभमा ग्रेटर पावर्सकोमा हेर्दा यो त एक्सटेन्डिङ रसिया मात्रै थियो, उसले चाइनालाई बाँकी राख्छ त। अनि चाइनासँग पनि त केही उसको इङ्गेजमेन्ट त हुन्छ नि, किन उनीहरूले त यो दुइटालाई नै कन्टेन गर्ने हो नि त ऊ नम्बर वान बस्नलाई। अनि चाइनासँग जे गरिरहेको छ एक्सटेन्डिङ रसिया जस्तै यता अब यो कन्टेनिङ चाइना हुनसक्छ, त्यसको पार्ट भइरहेछ हामीहरू।
एउटा उहरू न यो जेनजीकै कुरा गर्दा एउटा सम्झेँ मैले, म रुसमा पढिरहँदाखेरि मस्कोमा हाइड्रो पावर किभबाट दनेस, त्यसपछि म मस्को गएको, मेरो धेरै टाइम त मस्कोमा थियो। डाक्टर हरिमान श्रेष्ठ जुन इन्स्टिट्युटमा 83,000 मेगावाट गर्ने उहाँ हो, उहाँ पिएचडी सकेर फर्किसकेका इन्स्टिट्युटमा म 5 वर्षपछि पुगेँ, धेरै पछि होइन, त 70को दशकमा हो। त्यहाँ एउटा टिचर थियो जसले चाहिँ नि हरिमानजीले पनि पढाएको है, अब प्रोफेसर येभगेनिया निकोलायेभना चाप्लिगिना भन्ने थिए है। She was an amazing hydro पावरको professor, तर ऊ त्यो लोकल त्यहाँ हाम्रो त्यो एरियाको मस्को कम्युनिस्ट पार्टी सेक्रेटरी पनि थिए। उनको इन्ट्रेस्टिङ के थियो भने क्यारेक्टर, उनी चाहिँ धम्मपद चाहिँ बडो इम्प्रेस भएर धम्मपदको कुरो गर्थे। अनि मलाई चाहिँ अब यो बुद्धिस्ट हो के जान्ने आएको थियो, अलिअलि वेदान्त सेदान्त यताउता भयो भने मलाई खाना बोलाइरहन्थ्यो कि यस्तो गफ गर्नलाई है। अनि एकचोटि म अहिले पनि सम्झन्छु त्यो कुरा हुँदाखेरि चाहिँ नि अब त्यो नेपाल गएर कसो गर्ने, नेपालमा चाहिँ अब यो 70को सुरुको दशक, 70को दशक कुरा हो है। अब हामी गएर यस्तो गर्नुपर्छ गर्दा उसले भनेको कुरा म अहिले पनि सम्झन्छु। उसले भने दिपा, म त्यो बेला कतै 24-25 कति भइसकेको थिएँ कि उही जेनजीको चाहिँ आएको थियो है। हेर दिपा, नेपालमा तिम्रो देशको भविष्य तिमीले गरेर चाहिँ हुँदैन भन्यो है। जब म 25-26 कति थिएँ है, किन हुँदैन भन्ने लाग्ने कि म नेपालमा गएर केही गर्छु भने होइन। उसले के भने तिम्रो देशको भविष्य होइन, अहिले तिम्रो देशमा 18 वर्ष जो छ नि तिनको विचार गर्ने क्षमता त हुँदैन। त्यो 18 वर्षको उमेरको, 16देखि 18 वर्षको उमेरको दिमागले होइन मुटुले के अनुभव गरिरहेछ त्यसले तिम्रो देशको भविष्य निर्धारण गर्छ भनी क्या मलाई अनौठो लाग्यो। अनि उसले के इक्जाम्पल दियो भने लेनिनले बोल्सेविक क्याप्चर, यो रुस चाहिँ नि बोल्सेविकहरूले 1917मा जुन क्याप्चर गर्यो होइन, त्यो गर्दाखेरि उसले भन्छ के लेनिन, ऊ आफै कम्युनिस्ट पार्टीको सचिव छ नि है, के भन्छ भने यो लेनिनले मात्रै गरे भन्ने ठान्छ, लेनिन त माथि ऊ मात्रै हो है।
त्यो तल लडाइँ, त्यो जाडोमा हिउँ छ वरिपरि, चिसोमा त्यो ट्रेन्चमा बसेर त्यो बस्ने रेड गार्ड होइन, रेड आर्मी, रेड गार्ड भन्थ्यो तिनीहरूलाई है।
रेड आर्मीको।
16देखि 18 वर्षका रेड गार्ड जो जाडोमा 3 दिनसम्म ट्रेन्चमा बसेर बन्दुक बोकिरहेछ, ऊ कुन मोटिभेसनले त्यहाँ बस्यो होला त? खाना छैन, तलब छैन, केही छैन, तर गर्नुपर्छ केही भन्ने चाहिँ जुन फिलिङमा बस्यो हो, त्यसले हो बोल्सेविक क्रान्ति ल्याएको। यो कुरो नबिर्स तिमीहरू भने। त्यो म अहिले जेन्जीको यो हुँदाखेरि झलझली सम्झेँ क्या त्यो कुरा। कुरो चाहिँ वास्तविक त्यो हो क्या, होइन? अब यसमा चाहिँ जोड्न खोज्दा तपाईँले यो भनेको कुरामा चाहिँ त्यो भावना त्यहाँ छ है, तर त्यो अन्तर्राष्ट्रिय खेल खेल्नेहरूले पनि त बुझ्या हुन्छ नि यो भावना। उनले नेपालमा आएर यो भ्रष्टाचार नहेरे त होइन होला, होइन? कति भ्रष्टाचार त उनले नै प्रोत्साहन गरेर गरे होला।
भ्रष्टाचार भएकोले त उनीहरूले एक्सेस पनि पाएको हो।
त्यो पाएको होइन। अब त्यहाँ कहाँ अब पैसा लुकाउनु त आखिर दुबईमा जानुपर्छ, सिङ्गापुरमा जानुपर्छ, यिनलाई थाहा हुँदैन यो सबै कसले कहाँ लग्यो भन्ने, होइन? त्यो सबै थाहा हुन्छ। अब त्यस्तोमा चाहिँ त्यो खेल्दाखेरि यिनीहरूले यो भित्री कमजोरी, म बारम्बार त्यही भनिरहेको छु क्या, त्यो भित्री कमजोरी जब बुझेपछि उनको यो कन्टेनमेन्ट स्ट्राटेजीमा कता फिट हुन्छ त्यो, होइन? यो त्यो असन्तुष्टिलाई कता मोड्ने, कता लग्ने भन्ने है। अब यो हुन गयो, मलाई लाग्छ उनी पनि चाहिँ अलि उता नै परेका हुन् सोमबार र मङ्गलबार त, होइन? किन यति चाँडै होला भन्ने, भलै अगाडिको के के प्रिपरेसन थियो होला उनीहरूको, हाम्राभन्दा राम्रो त उनी काम गर्छन्, उनीसित स्रोत पनि छ, बुद्धि पनि छ है। तर चाँडै नै उनले चाहिँ नि त्यहीँ ओहो यस्तोमा चाहिँ नि अब हामीले यो यो एक्टिभेट गर्नु पऱ्यो भन्ने खालको चाहिँ मलाई शङ्का लागेको छ, त्यो चाहिँ सुरु भइसक्यो। त्यो चाहिँ सुरु भयो। अब को पार्टीमा कसलाई किनेर ऊ गर्ने, अब त्यो विकिलिक्समा गयो भने त आउँछ नि त्यहाँ, होइन? मजासँग, होइन? मेरो पनि त रहेछ नि त्यहाँ, पुरै मन्त्री भएको बेलाको चाहिँ मजाको छ त्यहाँ पढ्नु होला। मलाई त भिजिटिङ कार्ड जस्तो युज गर्छु त्यो, मेरो त राम्रै छ त्यहाँ। एम्बेसडर मान्यौसीले लेखाएको रहेछ विकिलिक्समा एम्बेसडर मान्यौसी।
विकिलिक्समा भिजिटिङ कार्ड।
अब म जस्तै त्यहाँ गगन थापाको छ त्यहाँ, our asset in Nepal Gagan Thapa भनेर लेखेकै छ त्यहाँ, होइन? अब त्यस्तै अरू नेताहरूको पनि त्यो सबै हुन्छ। अब कसलाई कुन एसेटलाई कसरी कहाँ प्रयोग गर्ने, कुन गर्ने भन्ने, होइन?